फर्केको एकदमै बाबु धेरै चकचके गरेर पनि खेल्यो अलिअलि। चाहिँ सानो खोल्सा खोला जस्तै बनाएको रहेछ यहाँबाट चाहिँ। आज आकाश पनि अलिक निलो देखिएको छ, अलिक सफा देखिएको छ आज चाहिँ। बाबा छोरा उहाँ पुगिसक्नु भएछ। चिसो चिसो हुन्छ। के पातो यस्तो? मलाई त्यस्तोहरू छुनु मन लाग्छ, नेचुरल कुराहरूलाई चाहिँ यस्तो टच गरेर फिल गर्नु मन लाग्छ। फ्लावरहरू हुन्छ कस्तो राम्रो राम्रो, टाइनी स्मल स्मल, तर कस्तो राम्रो। मलाई एकदमै डर लाग्थ्यो पहिला यो जुसले किरा जस्तो लागेर, क्याटरपिलर जस्तो लाग्थ्यो, तर अहिले चाहिँ यो चाहिँ अब सिरु के के हो यो फुलेको भनेर थाहा भइसक्यो। बच्चा हुँदा चाहिँ डर लाग्थ्यो, अहिले त होइन, तर बच्चा हुँदा चाहिँ एकदम हेर्दा सेम देख्थ्यो नि त। केराको पात रहेछ यहाँ त झनै साह्रो कस्तो राम्रो केराको पात, केराको बोट। सानो बेलामा दिदीहरू गीत गाउनुभएको थाहा छ मलाई, केराको पात देख्दा याद आयो। यता जा भन्छ उता जा भन्छ केराको पातैले, न यता जानु न उता जानु छोरीको जातैले भन्ने। त्यसको राम्रो मिनिङहरू चाहिँ मलाई राम्रोसँग थाहा छैन, कसले भनेको यता जा र उता जा चाहिँ छोरीको जातलाई, तर केराको पातले त भनेको होइन होला। कस्तो राम्रो यस्तो हल्लिन्छ नि त केराको पात, यस्तो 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 गर्दै यस्तो यस्तो, त्यही भएर। दुईजना छोराको जातहरू चाहिँ आउँदै हुनुहुन्छ यहाँ, छोरीको जात चाहिँ म मात्रै छु। हजुर
किन कुद्दैन लात्तीले भुँडा कुदिन आएको क्या।
ए त्यति बलियो त्यति ठुलो भइसकेछ है बाबु, अब ब्रेक लगाउने हाउस जाने ल बाबा। उताबाट जाने भनेर यता बिदा गरेर हिँडिसकेको हामी, तर बाटो छैन रहेछ, फेरि यतै बाटो आयौँ है। अब चाहिँ गुदुली साँझ हुन लाग्यो, अलिक भएको छैन हुन चाहिँ। यता नै होला एमटिआर एक्जिट, मान्छेहरू आइरहेको छ।
उतर आएको नि त होइन, थाहा पाउनु यहाँनिर अब
टर्न थाहा छैन मलाई। बस घरको बिल्डिङको डिजाइनहरू अजिब अजिब राम्रो राम्रो खाले हुन्छ।
यतातिर हटाउँ।
एकदमै राम्रो यो बिल्डिङको यतापट्टि साइडमा सानो फुल, रमाइलो लाग्ने हरियो रुखहरू देख्दा, हरियो बोट बिरुवा देख्दा पनि छुनु छुनु मन लाग्ने। हङकङको सुन्दरता बढाउने काम गरेको छ यो पार्कहरूले अनि यो बोट बिरुवाहरूले। एकदमै धेरै हेर्दा पनि नेचुरल लाग्ने हुन्छ बोट बिरुवाहरू, तर सबै यिनीहरूलाई पछि ल्याएर रोपेकोहरू हो। यिनीहरूको स्याहार सुसारहरू राम्रो टेक केयरहरू भएर होला एकदम राम्रो छ हरियो। पप्पीहरू पनि एकदमै ह्याप्पी हुन्छ यहाँ त हङकङमा त। हाम्रो त यताउता गऱ्यो भने कुटेर बिचरालाई बाटोतिर भेटेकोहरूलाई पनि घरमा पनि आजभोलि चाहिँ अलिक राम्रोसँग पाल्ने चलन आएको छ। बेबीहरू बटरफ्लाईको सँग उडान ट्राई गर्दै। सोल्टीहरू दुईजना आइसक्नु भएको यहाँ, सानो सोल्टी र ठुलो सोल्टी। के गर्ने अब?
फोटो खिचेको, भिडियो खिचेको हो।
त भिडियो खिचेको हो, फोटो खिच्ने हो त। यता होला कि एक्जिट कता भन्नुभएको तपाईँले? हौ यहाँबाट भुन्टुरे खेले त हुन्थ्यो नि त, यहाँ
भित्र भित्र हेर्दैछ क्या, बाहिर भित्र हेर्दैछ।
भित्र हेर्दैछ। ऊ हेर्नु नि त कुदेको, भाग्नु त फेरि गुन्दाजीलाई जिताउने रहेछ नि फेरि।
झन् बगाउने भयो सिप्ल्याएर पानी छ नि त्यहाँदेखिको।
हिलो रहेछ त्यहाँनिर है। ओ मैले डुब्न लागेको सूर्यलाई अलिकति एकछिन समातेर राख्नु पऱ्यो यहाँनिर। कस्तो क्युट देखिएको रहेछ बटरफ्लाई, उडे पनि हुन्थ्यो। मलाई पनि कस्तो राम्रो लाग्यो। ट्राई गर्दैछ बिचरा। मेरो सोल्टी र छोरालाई वास्ता छैन, राम्रो होस् कि नराम्रो होस् कि हिँड्नु पाए भयो। एकदमै आनन्द आउने पार्क रहेछ, तर दिउँसो मध्य दिउँसो भएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो होला। अहिले चाहिँ अलिक म अलिकति जुम गरेर देखाउनु पर्यो। यो माथि देखिएको छ नि, यो माथि यो चाहिँ माथि पिक रहेछ। अस्ति नै मैले भिडियो बनाएको थिएँ नि पिक। म जुम गर्ने ट्राई गर्छु, कतिको राम्रो देख्छ है। यति मात्रै रहेछ जुम, खासै धेरै जुम गर्न सकिनँ। जुममा पनि धमिलो आउँछ होला, यति नै रहेछ जुम गर्दाखेरि। अस्ति नै हामी गएर पिकमा भिडियो बनाएको ठाउँ। वाउ, कस्तो राम्रो देखिएको। सानो जङ्गलै जङ्गल छ, त्योदेखि माथि हरियो हरियो देखिएको, तर बिचबिचमा बिल्डिङहरू धेरै नै छ। अब चाहिँ हामी फर्किन लागेको हो। बाबा छोरा चाहिँ एमटिआरको एक्जिट खोज्दै हुनुहुन्छ, यताबाट छ कि भनेर। अघि हामी निकै घुमेर आएको थियौँ। एमटिआरको एक्जिट मात्रै खोज्नु होइन, बाबा छोरा त डाँडै काट्नु भएछ नि त। कहाँ पुग्नुभयो कहाँ पुग्नुभयो? दुईजना त कहाँ पुग्नु भएछ, म त पछ्याउँदै आउँदैछु तर मैले भेटेकै छैन। अघि त अलिकति देखिरहेको थिएँ क्यामेराले, अहिले त देखेको छैन, मान्छेले आँखाले पनि देखेको छैन। कन्स्ट्रक्सनको काम भइरहेको रहेछ हङकङमा। यसरी बनाउँछ नि माथि माथि अग्लो अग्लो बिल्डिङहरू। यस्तो तरिकाले कति धेरै दुःख गरेको हुन्छ, कति धेरै रिस्क मोलेको हुन्छ। यति सुन्दर बिल्डिङ बनाउनलाई त्यत्तिकै कहाँ सजिलो छ र। खर्चको त हामीले हिसाब निकाल्न सक्दैनौँ, कस्तो डरलाग्दो हुन्छ नि। बल्ल भेटेँ, डुल्दै हुँदो रहेछ दुईजना, सासै बिना फेरि आइरहेको म चाहिँ। एमटिआर खोज्दै खोज्दै यतातिर आइपुगिसक्यौँ हामी। यहाँ देखाउनु चाहिँ देखाएको रहेछ एमटिआर कसो हुन्छ। यसमा छ अरे फुट ब्रिज रहेछ यो त। स्केलेटरबाट आएको मान्छेहरू भएकैमा हामी त आइपुग्यौँ नि। बाटो खोज्दै खोज्दै नचिनेको बाटोहरू हिँड्दै हिँड्दै आउँदैछौँ है। आज हामी कतातिर आइपुगिन्छ। नेपाली दिदीबहिनीहरूको हेरिराख्नु भएको रहेछ। कन्स्ट्रक्सन भइरहेको ठाउँ त्यहाँ हो। ती माथि आइपुग्यौँ हामी। बाबा छोरा हिँड्दै, मेरो छोरा चाहिँ उठेर हिँड्दैछ, उठेर हिँड्दैछ चाहिँ। उसले देख्दैन अनि हेर्नको लागि उठेको। कति धेरै रहेछ है यतातिर त डलर कमाउने ठाउँ त है। नेपालीहरूले डलर कमाउने ठाउँ यही पनि हो। कति दुःख डलर भनिन्छ, डलर त कस्तो कस्तो कुरामा फल्छ। यसको बोटहरू त यस्तो डेन्जर हुन्छ, काँडै काँडा भएको बोट हुन्छ, खतरा डेन्जर हुन्छ नि डलरहरू त। के गर्नु, कति माया लाग्दो हुन्छ घाममा त। अहिले चाहिँ बरु अलिक आनन्दै होला, शीतल हुन्छ होला। बाबा छोरा त के हो यहाँनिर अलमल पर्नुभएछ, साँझ पर्न लाग्यो। त्यो छ उहाँ त कुन आइल्यान्ड सानो देखिरहेको छ फेरि आइल्यान्ड। हिँड्ने ल हिँड्नु नि त अलिक परसम्म, म यो डोर्याउँछु।
नबस्ने त्यहाँ।
मेरो ज्ञानी छोरा बस्छ, बाबालाई दुःख हुन्छ बोक्दाखेरि। यतातिर पनि धेरै रहेछ कन्स्ट्रक्सनको काम चाहिँ। बाबा छोरा त्यहाँ पुगिसक्नु भयो, म पनि पछ्याउँदैछु छिटो छिटो यताउता। भिडियो पनि खिच्न मन लाग्यो, फेरि हेर्छु, नयाँ ठाउँ हो नि त, म यतातिर खासै आएको थिएन पहिला। अब चाहिँ अलिकति तातो हुन्छ कि हावाले हानेर साह्रो पाऱ्यो, तातो तातै होला जस्तो छ। त्यही त चाहिँ भिडियो खिच्दै खिच्दै हिँड्दैछु। बाबा छोरा अगाडि अगाडि, बाबा छोरा यहाँ हिँड्दै हुनुहुन्छ। बल्ल तातो भयो यहाँभित्र चाहिँ, हावाहरू आएन नि त, शीतल हुन्छ। बाहिरतिर दिउँसो चाहिँ एकदम आनन्द हुन्छ, शीतल न्यानो। तर अहिले बेलुका चाहिँ गाह्रो हुँदो रहेछ चिसो भएर। एमटिआर यता देखाउँदैछ है, एमटिआर एक्जिट। देख्न त देखियो। कस्तो हुँदैछ सानोलाई, रमाइलो छ?
निन्द्रा लागिसक्यो नि यसलाई।
आज सुतेको छैन नि सानो, फेरि हिँडेको हिँडेको छ। बाबाको भ्याकेसन त यस्तो पो भयो। डेकोरेसन कस्तो राम्रो गरिरहेको छ सपहरूको, एकदमै राम्रो। यहाँबाट तल जानुपर्ने हो, एकदमै धेरै। हजुर। म अहिले तल गएर पनि खिच्नु पर्यो। अहिले चाहिँ म अहिले यहाँबाट झरेपछि खिच्छु। अब म यहाँ तल गएर खिच्छु। एकदमै राम्रो डेकोरेसन गरिसकेको रहेछ यहाँ त। म चाहिँ स्केलेटरमा जाँदै जाँदै खिचिरहेको छु। स्केलेटरमा जाँदै जाँदै खिच्छु।
एकदमै राम्रो छ। अब मेरो दुईजना भुन्टीहरू आउँदै रहेछ यहाँबाट। सना कम। ओके यस।
त्यो पनि हाम्रो आउनु। ओके, त्यसलाई खेदाउ, त्यसलाई खेदाउ।
होइन, म उ गर्छु, तपाईँ खेदाउनु, म भिडियो। धेरै हतार गरेर सबैतिर देखिसक्ने हेरिसक्ने उसको चाहिँ बानी छ। सबै छाम्दैछ साह्रो। यसलाई अहिले उसको खिचिसकेपछि बसाउनु त। सिट डाउन प्लिज गर त बाबा।
Sit down.
Sit down please गर। ए ताली बजा।
यता हे हे ए Sit down.
यस,
बस्दैन हौ, कहाँ बस्ने?
एकदमै राम्रो छ। बाबा छोरा त भिडमा गइसक्नु भएछ भिडमा। अब हामी यताबाट जाने हो। यो त हेर्दै कस्तो डर लाग्यो कि सिङ्गल फुटुङ्ग्रे आउँदैछ। लोकेसन हेर्नु धमाधम सोल्टी फेरि। आज त धेरै हामी लोकेसन पत्ता लगाउनै टाइम लागेको छ आज त धेरै नै। कौलुन साइड भएकोले गर्दाखेरि चाहिँ यो। भाइ किन रिसायो? भाइ किन रिसायो भाइ? भाइ हुँदैन, लडिन्छ लडिन्छ। ल हिँडेको, अब हामी हिँडेको भयो, अब भयो, अब फिनिस्ड। अब धेरै नहेर्ने, अब हामी लोकेसन नहेर्ने, अब भइसक्यो भाइ, अब लोकेसन नहेर्ने, अब हिँड्ने मात्रै हो। धेरै अलमल भएकोले गर्दा भाइ रिसाएर। कति भिड भयो यहाँनिर, कतिजना पस्यौँ होला है हामी यहाँ। भाइको बिजोग भाइ यहाँनिर। लिफ्टमा त 9जना जम्मा। राम्रो निनुलाई मन परेन। My God है, कति धेरै मान्छे, सबैजना छिरी गएको कि त्यहीँभित्र। कस्तोहरू भने तातो पनि भएको कि फेरि।
यता खानु चढ्दैन। चढ्ने महँगो पनि भन्छ, टाढा पनि पर्छ, म चढ्दैन भन्ने होला नि।
पर पर बसिरहेछ मान्छेहरू त, यहाँ त छैन रहेछ कोही पनि, एकदम कम। बल्ल आयो रेल, खाली नै रहेछ, त्यति भरि छैन रहेछ। बल्ल बस्यो।